अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका मतियारहरूलाई खबरदारी गर्न साथीहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु कि अमेरिकी राजदूतावास महाराजगञ्जसम्म दसौँ हजार जनताको सक्को आयोजना गर्दै हिँड्यौँ। तर त्यस बेला हामीले सिडिओ कार्यालयसँग स्वीकृति लिएर शान्तिपूर्ण रूपले निषेधित क्षेत्र नभएको ठाउँमा हाम्रा कार्यकर्ताहरूमाथि यदि लाठी बर्साइन्छ भने हाम्रो संसदबाट गरोस् भन्ने हामी चुनौती दिन चाहन्छौँ। बडो दुःख लाग्छ, यता नेता प्रचण्ड अस्ति असोज 6 गते एमसिसी कार्यालय अमेरिका भएको छ। तिनीहरूको सर्वत्र विरोध भइरहेको छ। गलत प्रवृत्तिले सोच्नेहरूलाई हाम्रो यो सरकारमा बस्ने सरकारमा सङ्घर्ष रोकेको छैन। हाम्रो सङ्घर्ष अझ तीव्र गतिमा अगाडि बढ्नेछ। यदि सत्ता गठबन्धनका शासक दलहरू
हाम्रो आर्थिक हैसियत रातारात वृद्धि हुनेछ। हामी विदेशीलाई एमसिसी खारेजीको माग गर्दै तर संसददेखि नै अनुमोदन गर्नु पर्यो। अहिले हाम्रो।
पटक पटक भन्नुभयो झन् उहाँको नासो उहाँलाई नै मैले सुम्पिएँ भनेर। यो कुरा गर्दै गर्दाखेरि उहाँले हामीलाई ठुलो अब एउटा अवमूल्यन गर्नुभएको छ, हाम्रो भावनामाथि ठेस पुर्याउनु भएको छ। हामीले कहिले पनि कमल थापाले एउटा बचाएर राखेको र भोलि कमल थापाको लागि हो भनेर हामीले काम गरेका होइनौँ। हामीले राप्रपा नेपाल भनेको भोलिको परिवर्तनकारी पार्टी हो। सारा युवाहरूले नेतृत्व गर्नुपर्छ। आज तपाईँको यो देशमा नेतृत्व गरिरहेका नेतृत्व वर्गहरूले 30 वर्षदेखि 40 वर्षदेखि तपाईँको मिलिजुली देशलाई लुटिरहेका छन्। यी व्यक्तिहरू सत्तामा जाँदाखेरि मिलिजुली भ्रष्टाचार गरेको कारणले गर्दाखेरि यिनीहरूले कहिले पनि तपाईँको कारवाही गर्न सक्दैनन्। कारवाही गर्न नसक्ने बित्तिकै यहाँ सुशासन कायम हुँदैन र यो देशमा सुशासन कायम हुनको निमित्त प्योर अर्ग्यानिक युवाहरू त्यो ठाउँमा पुग्नुपर्छ, जो कुनै पनि भ्रष्टाचारमा मुछेको छैन र जसले कहिले पनि भ्रष्टाचारप्रति तपाईँको आँखा गाडेको छैन, त्यो व्यक्तिले मात्रै तपाईँको क्लियरली काम गर्न सक्छ भन्ने हाम्रो क्लियर धारणा हो। यो धारणा अनुसार अगाडि बढ्दै गरेको पार्टी हो राप्रपा नेपाल। यो राप्रपा नेपाललाई उहाँले एउटा सानो यसको म खण्डन अलिकति यसलाई क्लियर गर्न चाहेँ। उहाँले राप्रपा नेपालको राप्रपा नेपालमा कमल थापा लगायतको ठुलो टिम राप्रपा नेपालमा प्रवेश गर्दैछन्। राप्रपा कमल थापा चाहिँ मेरो गुरु भएको नाताले म उहाँलाई अध्यक्ष सुम्पिएर म उपाध्यक्षमा बस्नेछु र 60-40 को तहरमा हाम्रो पक्षको 40% उहाँ पक्षको उहाँको चाहिँ 60% लेभलमा हाम्रो एउटा समीकरण बन्नेछ र हाम्रो जुन एजेन्डा छ त्यो एजेन्डामा कुनै पनि परिवर्तन आउँदैन, अझै जुझारु रूपमा हामी अघि बढ्नेछौँ भन्ने कुरा भनिएको थियो। तर पछि गएर धोका भयो। के धोका भयो भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुठाराघात भनेको हामी राज संस्था र सनातन हिन्दू राष्ट्र बोकेर हिँडेका मान्छेलाई रातारात गणतन्त्र बनाइयो।
देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। त्यसबाट देशले जुन प्रकारको मुक्ति खोजिराखेको छ, यथास्थितिको अन्त्य खोजिराखेको छ, त्यो यथास्थितिको अन्त्य कसैले गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोले मात्रै गर्न सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गर्न सक्छ। त्यसकारण मैले सदा चाहिँ सबै युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ यथास्थितिको अन्त्य चाहनुहुन्छ, तपाईँ आफ्नो जीवनकालमै देश बनेको देख्न चाहनुहुन्छ र तपाईँ आगामी पुस्ताले, हाम्रो भावी सन्ततिले हामीलाई नदुत्कारोस्, हामीलाई नसरापोस् भन्ने चाहनुहुन्छ भने यो काङ्ग्रेस, कम्युनिस्ट, जो फेरि हामीले अझ कम्युनिस्टमा पनि एमाले, माओवादी भनेर चिनेका पार्टीहरू छ, तिनीहरूको विकल्प खोज्न जरुरी छ र तिनको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण म तपाईँहरू सबैलाई आज एक दिन जोडिएर पुग्दैन, अब हामी सबै सशक्त रूपले अगाडि बढौँ। देशलाई अब हामीले ध्रुवीकृत गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी भनेको अलग पार्टी होइन, यिनीहरू एउटै पार्टी हुन्। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ। तपाईँहरूले देख्नुभएको छ, यो 31 वर्षको इतिहासमा अधिकांश समय यिनीहरू नै सत्तामा छन्। यिनीहरू एकको विकल्प अर्को जस्तो गरेर खाइराखेका छन्। सत्तामा बस्ने बेलामा एकछिन झगडा गरे जस्तो गर्छन्, तर खाने बेलामा एकै ठाउँ छन्। यसको विकल्प खोज्ने हो। अहिलेको स्थितिमा आफूलाई चित्त बुझेको छैन, ठिक लागेको छैन भने कसैले विकल्प खोजिराखेको छ भने त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। काङ्ग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प माओवादी होइन। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि देशमा यो ध्रुवीकरण प्रारम्भ भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि देशको यथास्थितिलाई मन पराउनेहरू, यसैभित्र रमाउन चाहनेहरू, राजनीतिलाई पेसा व्यवसाय बनाउन चाहनेहरू त्यो कितातर्फ गइराखेका छन्। जसले यथास्थितिको अन्त्य चाहेको छ, राजनीति पेसा होइन, व्यवसाय होइन, राजनीति देश सेवाको, देश निर्माणको सर्वोत्तम माध्यम हो भनेर मानेको छ, ती मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ आइराखेका छन्। यो ध्रुवीकरणलाई हामीले तीव्र बनाउने हो।
कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन करिब रु 2 अरब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने। राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कँडेलको राजीनामा स्वीकृत गर्ने। नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने। काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित गोविन्द मगरले पन्छी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपन्छी कृषि फार्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरिपरिको 100 मिटरसम्मको क्षेत्रमा पन्छी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने। नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने। श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। ग्लोबल फन्डको एड्स, क्षयरोग र मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि सन् 2021-24 को कार्यक्रम कार्यान्वयनका लागि जनसङ्ख्या मन्त्रालयका सचिवलाई सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने। औषधि दर्ता चौथो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने। नेपाल मेडिकल काउन्सिल पाँचौं संशोधन नियमावली 2078लाई स्वीकृत प्रदान गर्ने।
आयोजना अन्तर्गत गौतम बुद्ध विमानस्थलको भौतिक निर्माणको कार्य सम्पन्न भई उपकरणहरू जडान भइसकेका छन्। यहाँ जडान भएका CNS equipment and सिस्टमको एज पर इन्टरनेसनल स्ट्यान्डर्ड्स त्यो जडान भएको छ कि छैन र त्यो सिस्टमले गर्नुपर्ने पर्फर्मेन्स सेटिस्फ्याक्ट्री छ कि छैन भन्ने कुरा चेक गर्नको लागि आइकाओको नर्म्स अनुसार एउटा स्ट्यान्डर्ड डकुमेन्ट अनुसार हामीले चाहिँ ग्राउन्ड टेस्ट र फ्लाइट टेस्ट गर्नुपर्ने हुन्छ। ग्राउन्ड टेस्टको कार्य करिब सम्पन्न भएको छ र हामीले फ्लाइट टेस्ट गर्नको लागि एरोनोटिकल रेडियो अफ थाइल्यान्डको जहाज हिजो यहाँ आइपुगेको छ र आजबाट हाम्रो फ्लाइट इन्सपेक्सन कार्य सुरु भएको छ। यो कार्य करिब 7 देखि 10 दिनसम्म जारी रहन्छ। यसमा हामीले कम्युनिकेसन सिस्टम, नेभिगेसन सिस्टम र फ्लाइट प्रोसिजर डिजाइन, त्यसमा चाहिँ कन्भेन्सनल र PBN दुइटै छ। त्यो सबै चिजको चाहिँ हामीले फ्लाइट इन्सपेक्सन सिद्धिएपछि त्यसको रिपोर्टको आधारमा हाम्रो DGCAबाट अप्रुभल गराएर हामीले एउटा अन्तर्राष्ट्रिय समुदायमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब उडान योग्य भयो भन्ने एउटा हामीले मेसेज दिनको लागि हामीले एराक साइकलमा पब्लिकेसन गर्छौँ। त्यसको लागि हामीलाई 56 दिनको समय चाहिन्छ। त्यो 56 दिन क्रस भएपछि हामीले चाहिँ हाम्रो विमानस्थलमा कमर्सियल एयरक्राफ्टहरू ल्यान्ड गर्न सक्छौँ।
मैले हिजो तपाईँहरूलाई हिजो पनि ब्रिफ गरेको थिएँ र एमसिसी परियोजनालाई
आयो, लाइभ आयो।
सार्वभौम संसदमा छलफल गराएर एउटा निष्कर्षमा पुर्याउने विषयमा नै आज संक्षिप्त बैठक भएको छ र अर्को बैठक, मलाई गाली नगर्नुहोला, अर्को बैठक 8 गते बिहान 10 बजे बसेर हामी यसलाई निर्णयमा पुर्याउँछौँ।
प्रधानमन्त्री हिजो बालकोट जानुभएको थियो, बालकोट जानुभएको थियो, उहाँ के सन्देश लिएर अथवा के प्रस्ताव दिएर जानुभएको थियो अलिकति भन्नु।
प्रधानमन्त्रीले एमसीसी पारित गर्नका लागि के विपक्षी दलसँग सहमतिको प्रयास गर्न खोज्नु भएको?
प्रधानमन्त्रीजीको सम्माननीय प्रधानमन्त्रीजीको दायित्व हो कि संसदलाई सुचारू रूपले सञ्चालन गर्ने र त्यत्तिकै दायित्व मैले बार बार भनेको छु, संसदलाई जीवन्त बनाउनका निमित्त प्रमुख प्रतिपक्षी दलको पनि त्यत्तिकै दायित्व र भूमिका रहन्छ र संसदलाई सुचार गरेर एमसीसीको बारेमा संसदमा गम्भीर र जीवन्त रूपले छलफल होस्, यसैका निमित्त प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीलाई भेट्न जानुभएको छ।
के आश्वासन पाउनुभयो?
विपक्षी दलका नेताबाट के जवाफ आयो?
अब विपक्षी दलको नेताबाट यो जुन परियोजना छ यसलाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीजीको प्रस्ताव छ र यसलाई निष्कर्षमा पुर्याउने बारेमा विचार विमर्श सकारात्मक रूपले भएको छ।
आजको बैठकमा माओवादी र समाजवादीको चाहिँ भनाइ के रह्यो?
आजको संसद बैठक सर।
हामी यसलाई एउटा टुङ्गोमा पुर्याउन चाहन्छौँ र त्यो टुङ्गोमा पुर्याउनका निमित्त उहाँहरूले पनि आफ्नो धारणाहरू राख्नुभएको छ र 8 गते 10 बजे बस्ने बैठकपछि हामी एउटा निष्कर्षमा पुग्छौँ।